प्रेमिका थिए अनि उसको श्रीमान परदेशमा हुनुहुन्थ्यो र यो परदेशको खबर हो र तपाईहरुलाई पनि सुनेर साथ दिनुहोला। मेरो नाम अमिर र मेरो युट्युब च्यानल अमिर नेपाली ब्लगमा तपाईहरुलाई स्वागत छ र युट्युब फेसबुक पेज पनि छ, त्यसमा गएर फलो पनि गर्न सक्नुहुन्छ र मेरो इन्स्टाग्राम पनि छ, म तल डिस्क्रिप्सनमा लिङ्क छ, गएर फलो गरिदिनु होला भन्दै च्यानल अगाडि बढाउन गइरहेको छु। अब एक परदेशी हुनुहुन्थ्यो, उहाँ विदेश गएको 1-2 साल भइसकेको रहेछ। उहाँको बिहे पनि भएको थियो र उहाँले भन्न थाल्नुभयो, परदेशमा यति घाम छ, यति ऊ छ, तर पनि घरमा कहिले पनि पैसाको अभावै पुग्दैन है भनेर। अनि उसको साथीले भन्न थाल्यो, हो रहेछ यार, घरमा जति पैसा पठाए पनि कहिल्यै नपुग्ने रहेछ, कहिले छोराको फिस तिर्नुपर्ने, कहिले बुढीको कुर्ता किनिदिनु पर्ने, सुरुवाल किनिदिनु पर्ने, साडी किनिदिनु पर्ने, सबै रहेछ यार। हाम्रो त सपना त यहीँ खाडीमै जाने भयो, बुढीहरूको र छोराहरूको सोख पुरा गर्दा गर्दै हामी कुन दिन मरिन्छ थाहा हुँदै रहेनछ यार। अनि उसको साथी अर्को उसले भन्न थाल्यो, र घर गएपछि फर्स्ट त म त केही बिजनेस गर्नु पर्यो नेपालमै फर्केर भनेर उसले भन्न थाल्यो। र उसको साथीले भन्न थाल्यो, र बिजनेस त गर्ने साथी, र पैसाको पनि त चाहियो, पैसाले पनि त रहर पुऱ्याउनु पर्यो। र उसको साथीले भन्न थाल्यो, पैसा सबैभन्दा ठुलो होइन यार, पैसा ऋण खोजेर पनि गर्नु सक्नु पर्यो, आफ्नै देशमा केही छ। उहाँको रोजगारीबाट उसले मुक्तक देख्यो र उसलाई नराम्रो पनि अवस्था लाग्यो कि हाम्रो नेपालमा पनि यस्तो रहेछ। परदेशीको कहानी यही त हो नि साथी। अब परदेश आउनलाई हतारिने र परदेशमा काम गर्नको लागि पसिना र पानी यही त हो नि साथी। परदेश आउने र हतारिने, परदेशको घाम र पानी यही त हो नि साथी। जुन दिन मरिन्छ त्यही दिन त जाने हो, जुन दिन मरिन्छ त्यही दिन जाने हो, लास देख्दा मात्रै त रहेछ नि, नपराए पनि मर्नुपर्ने रहेछ नेपालीको कहानी। मेरो च्यानल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र यो मुक्तक कहानी यहीँ खत्तम हुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला। फेसबुक पेज पनि छ, तल डिस्क्रिप्सनमा लाइक एन्ड सेयर पनि गर्नुहोला भन्दै आजलाई।